संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ल हेर्नुहोस् गाइज, मलाई भजन गाउँदै हजुरहरूलाई मेरो पसल देखाउन मन लागिरहेछ। फाइनल्ली है, मेरो पसलमा फेरि नयाँ डेकोरेसन भइसकेको छ। अब नयाँ डेकोरेसन चाहिँ कस्तो देखाएको छ, किनभने साडीहरू सबै मैले अगाडि राखिदिन्छु गाइज है। सो तिजको लागि तिज स्पेसल भनेर राखिदिएको हो। अब भोलि फेरि कस्टमर आएपछि पसल त त्यस्तै भइहाल्छ हुन त होइन। यो चाहिँ गर्ल्सहरू, यो सानो बच्चाहरूको यो लेहेङ्गाहरू अनि बच्चाहरूको ड्रेसहरू पनि मैले सेपरेट बनाइदिएको छु। गहनाहरू पनि धेरै छ। अफकोर्स ब्यागहरू सबै कुरा छँदैछ। अफकोर्स त्यसमा चाहिँ प्लास्टिक बनाउनु भन्ने कुरै हुँदैन होइन। गहनाहरू एभ्रिथिङ अभियसली होइन, धुपहरू अनि त्यसपछिको यो औँठीहरू पनि छँदैछ। अनि माथि कोटहरू, भोइसको लागि सामानहरू, चुराहरू, of course I do have everything. अनि नेपाली कस्मेटिक्स, नेपाली यो स्ट्याचुसहरू, गड स्ट्याचुसहरू, अनि आयो आयो पानस। ल कृष्ण जन्माष्टमी आउनु लागिराखेको छ। सो गाइज, मैले आज पनि धेरै नै सामानहरू बेचेँ होइन, अझै पनि बेच्ने एकदमै मलाई थाहा छ, म आइकन बिजी डे बाई डे होइन, म एकदम मल्टिप्लाई मल्टिप्लाई मात्रै होइन, ट्रिपल 10x हुनेवाला छ मेरो बिजनेस भन्ने कुरा चाहिँ मलाई 100% मलाई एकदमै थाहा भइसकेको छ। किनभने मेरो पनि एउटा सेन्स हुन्छ नि, सिक्स सेन्स भनिसकेको छ। र मैले काममा पनि एकदमै धेरै आफूलाई दिइराखेको छु, टाइम दिइराखेको छु, एकदमै इनर्जी लेभल पनि एकदम बुस्ट गरिराखेको छु। मेरो मनी प्लान्ट पनि कति राम्रो छ है, बेच्नलाई राखेको मनी प्लान्ट हो। खानेकुराहरू अफकोर्स नेपाली आइटम्सहरू सबै पूजा गर्नुको लागि अब चाहियो सामानहरू, तिज लागेको साडीहरू देखाएँ। भाँडाकुँडाहरू पनि दसैँको लागि अब धेरै भाँडाकुँडाहरू अझै पनि मेरो पसलबाट धेरै सामानहरू आउनु लागेको र ठाउँहरू पनि मैले खुल्ला खुल्ला बनाएको सँगसँगै बाटो पनि खुल्ला बनाइदिएको छु। अब सामानहरू पनि धेरै नै धेरै नै अटाउनेवाला छ। अनि एकदम सेलमा पनि हेर्नुहोस् त, लाखामरी मात्र $5। खानेकुरा हेर्नुहोस् त, पुस्तकारी मात्र $2। हेर्नुहोस् त, सबै सामानहरू मैले आज डिस्काउन्टहरू गरेर कति सामानहरू घटाइ पनि सकेँ है। अनि त्यसपछि अब हामीलाई त्यही त नि, हाम्रो नेपालीहरूलाई चाहिँ एकदम डिस्काउन्ट दियो भने चाहिँ फेरि सामान किन्न आम आम लाग्दो रहेछ होइन। सो मेरो डिस्काउन्टले पनि काम गर्यो आज है। अफकोर्स यस्तो लेहेङ्गाहरू मैले $50, $40 अनि त्यसपछिबाट स्टार्ट गरेको छु, तर महँगो पनि छ है फेरि, सबै $40-50 चाहिँ होइन। यो बच्चाहरूको कुर्ती भन्नुभएको थियो, सक्ने अलिअलि मैले म्यानेज पनि गरिदिएको छु सामानहरू। टिपिकल ड्रेसेसहरू यहाँनिर already of course I do have all छ होइन। अब सबै सामान एकैचोटि नदेखिए पनि बिस्तारै देखिन्छ। मैले किनभने वर्कआउट गर्न सुरु गरिसकेको छु, एकै दिन त मैले मिलाएर पनि भ्याउँदिनँ। टिपिकल सामानहरू अब उसमा भाँडा भाँडामा भएको छँदैछ, भाँडा भाँडा माथि माथि सामानहरू पनि छँदैछ। प्लस अब यहाँ पनि एकदमै खुल्ला तरिकाले पनि म्यान कुर्तीहरू, अनि ऊ त्यो के हो, त्यो जर्सी हो। अनि बच्चाहरूको यो, तपाईँलाई के मधु चाहिएको ब्रदर? मैले पसल नयाँ डेकोरेसन बनाएको बनाइ गर्छु एभ्री डे। कस्तो देखाएको छ अस्तिभन्दा?
दामी देखायो।
हो ल, यहाँनिर यो चाहिँ गाउनहरू हो, भिडियो पनि रेकर्ड भइरहेको छ क्या मेरो यहाँ।
ए, साथीभाइलाई पनि एकचोटि देखाउनु।
ए आमै हेर्नुहोस् न, प्लिज welcome.
आउनुपर्छ भनेर म यहाँ काम गरिरहेको छु। मलाई पिआर म्यानेजरमा हायर गरे हुन्छ कि?
पिआर म्यानेजर, ए ल welcome. ल हजुरलाई, हजुरले सामान के अरे साथीभाइ लिएरै राख्नुहोस्, हजुरलाई मिल्ने कमिसन मिलिरहेको छ, टेन्सन नगर्नुहोस्।
मलाई मधु खुवाए हुन्छ?
अँ मधु हो त, मधु त हजुरलाई फ्रीमा, मान्छे नल्याए नि खुवाउँछु मधु त, टेन्सन नलिनु। कस्टमर नल्याउनु भयो नि मधु चाहिँ फ्रीमा हजुरलाई, साथीको नाताले फ्रीमा मधु चाहिँ। उता फर्किनु है, मैले यहाँबाट सर्ट एउटा भिडियो लिन्छु मेरो पसलको। आमामामा, यस्तो लामो लामो कपाल भएको त केटी हो कि केटा हो? हाम्रो कस्टमर यहाँ चिन्दैनन् कि भालै छैन। ल ल ल, कस्टमर आउनुभयो त्यही भएर। ल okay guys, welcome in Trishna Supply Inc. Phone पनि गर्न सक्नुहुन्छ 9175958177मा। Thank you so much guys. ल love you all, welcome welcome welcome. ल ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर। मधु त त्यहीँ छ त ब्रदर।
अस्तिको मधु सिद्धिएछ क्या गाडीमा भएको?
अँ त्यहाँ छ त, टन्नै छ, टन्नै प्याकेट प्याकेट छ, किन टेन्सन लिनु पऱ्यो? It's okay त, तपाईँलाई बानी परेन भने मेरो सामान कसले किनिदिने त भाइ? बानी परिरहेकोस्।
यसको कति हो?
हजुरलाई बानी परिरहेकोस् धेरै। एकदम कामलाई फोकस गरिराखेको भएर एकदम काममा कामको जी पसिना तुरुरु धुरुरु भइरहेछ, पसिनाको धारो छ मलाई गाह्रो छ भन्ने भइरहेछ यहाँ।
यो के को हो? यो कसलाई देखाउन हो कि के हो?
के भिडियो?
कस्टमरलाई देखाउने हो, अरू कसलाई देखाउने र? त्यस्तो स्पेसल मान्छे मेरो कोही छैन, तपाईँ नै हो, आइहाल्नु भयो।
यो चार्ज गर्नु ल।
कुरो।
यो पुरै लिएर जान्छु म त, सबैलाई खुवाउँछु म लगेर।
अँ। ल, यस्तो यस्तो सामानहरू, यी बारी खन्ने कुटो पनि लानु पऱ्यो नि त, बारी खन्ने कुटो लानु पऱ्यो, यी मासु काट्ने दाउ लानु पऱ्यो। अब यो त बिहान पनि यहाँ जोक जोक गरिरहेको थिएँ मैले भाइ दाजुभाइहरूलाई, यो चाहिँ केटी मान्छे मात्रै चुस्ने गर्छ, केटाहरूले चुस्दैन भनेर जिस्काइरहेको थिएँ। यो हो क्या, यो के भन्छ यसलाई, के अरे, यसलाई राखिदिनु पऱ्यो, केटीहरूले खान्छन्। यो क्या, यो के भन्छ, पाउ हो क्या, कस्तो मिठो हुन्छ। एउटा ट्राई गर्नुहोस् त, एउटा चुसेर ट्राई गर्नुहोस् त ल, एकदम खतरा खतरा हुन्छ यो।
गुलियो हुन्छ कि?
जेली जस्तै हुन्छ, म त खाएको खाइ गर्छु, तर सुगर पनि हुन्छ होला यसमा। ल, जे पनि सामान अब भोलि मैले सट्ट मिलाउँदाखेरि राम्रो देखिन्छ क्या। अहिले मैले हल्का डेकोरेसन मात्रै गरेको होइन, सामान भोलि फेरि सबै सट्ट सट्ट राख्दाखेरि राम्रो देखिन्छ, मलाई थाहा छ। It's gonna looks beautiful, I know that. It's my store, मेरो स्टोर अलवेज ब्युटिफुल, कृष्ण बुढाथोकी स्टोर। म सबै एकैचोटि हाल्दैन नि त, मिलाइ मिलाइहाल्छ। मैले फोकस बिजनेसलाई मात्रै गर्छु, अरू त्यस्तो त्यस्तो काम पनि छैन कि हालौँ न मान्छेहरूले त्यो फेरि त्यो।
अस्ति हिजो कि अस्ति फोन गरेको थिइनँ मैले?
हो र? मलाई थाहा नै पाउँदैन। जे खास भन्नुपर्दाखेरि मैले फोन पनि उठ्दैन हो मेरो कहिले काहीँ। मलाई थाहा पत्तो अत्तो केही हुन्न, म काममा एकदम फोकस मान्छे हो नि त। Just work, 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 only work bro, only work.